आज हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 का काठमाडौँ बसिरहेका साथीहरू, झापा पुरै पनि छ, ए झापा पुरै छ, झापाका साथीहरू, काठमाडौँ बसिरहनुभएका साथीहरूको यस भेटघाट कार्यक्रममा सहभागी भएका छौँ। म साथीहरूमा उत्साह देखिरहेको छु, आत्मविश्वास देखिरहेको छु। सबभन्दा खुसीको कुरो हामीमा आत्मविश्वासको आवश्यकता छ। म सोझै विषय प्रवेश गर्छु। चुनाव आउँदैछ, सम्भवतः चुनाव हुन्छ, सम्भवतः फागुन 21 मै पनि चुनाव हुन सक्छ, यो सम्भवतः नै हो। यदि 5/21 भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो, त्यसैले जित्नुपर्छ। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। देशमा सुशासन, सुशासनका तीनवटा अङ्ग छन् मुख्य रूपमा। सुशासन भनेको एउटा पक्ष शान्ति सुव्यवस्था हो, भयरहित वातावरण, नागरिक त्रसित हुनु भएन, नागरिक ढुक्कले बस्न, हिँड्न, पेसा व्यवसाय गर्न पाउने वातावरण हुनु पर्यो। समाजमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, अर्थात् भयरहित, त्रासरहित, डररहित यस्तो वातावरण हुनु पर्यो र शान्तिपूर्वक मान्छेले ढुक्कले निदाउन सक्ने त्यस्तो वातावरण हुनु पर्यो। सुशासनको एउटा पक्ष। अर्को पक्ष, नागरिकले जनताबाट सेवा सुविधा प्राप्त गर्न पर्छ, पाउँछन्। राज्यले नागरिकलाई विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ। शान्ति सुरक्षा उपलब्ध गराउने कुरा त मैले भने, त्यसै गरी सेवा सुविधा पनि उपलब्ध गराउनुपर्छ। पार्टी केन्द्रीय सचिव पूर्व मन्त्री महेश बस्नेतजी आइपुग्नु भएको छ। यथोचित ठाउँमा कतै आसन ग्रहण गरौँ न, यहाँ एउटा कुर्सी लागेको। यसरी सुशासनको दोस्रो पक्ष हो सेवा डेलिभरी गर्ने कुरा, सेवा उपलब्ध गराउने कुरा जनतालाई बिना झन्झट, बिना विलम्ब, अविलम्ब, तत्काल सुविधायुक्त ढङ्गले झन्झट नदिकन सेवा उपलब्ध गराउनु राज्यको अर्को काम हो। त्यो सुशासनभित्र पर्ने अर्को कुरा हो। राज्यबाट प्राप्त गर्नुपर्ने विभिन्न प्रकारका सेवा हुन्छन्, ती सहज ढङ्गले प्राप्त गर्नु पर्यो। र अर्को कुरा भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, भ्रष्टाचार निर्वाचन निवारण हुनु पर्यो र विभिन्न प्रकारका अनियमितता, बेथिति, जस्ता कुराहरूको अन्त्य हुनुपर्ने। अर्को पक्ष सुशासनका शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण लगायत अनियमितता बेथिति हुन नहुने र जनतालाई सेवा डेलिभरी गराउनु पर्ने सहज ढङ्गले सुशासनका तीनटा प्रमुख पक्षहरू हुन्। यी कुरा सुविचारित ढङ्गले जानी बुझिकन योजनाबद्ध ढङ्गले योजना बनाएर पुरा गर्ने काममा लाग्ने पार्टी नेकपा एमाले हो। त्यसकारण यस पार्टीले नै जित्नुपर्छ। अर्को कुरा, देशलाई विकास चाहिएको छ। विकासको दृष्टिकोण भएको, सोच भएको, योजना भएको, नीति भएको, कार्यक्रम भएको र त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य भएको पार्टी यही हो। यो सैद्धान्तिक हिसाबमा मात्रै होइन, व्यवहारिक रूपमा यसले देखाइसकेको छ कि नेकपा एमाले जब सरकारमा पुग्यो त्यसले धेरै महत्त्वपूर्ण विकासका कामहरू गरेको छ। हामी 51 सालमा सरकारमा पुग्दा पनि विकेन्द्रीकरण सम्बन्धी अवधारणा, स्थानीय सरकार र स्वायत्त शासन सम्बन्धी अवधारणा, बजेटको विनियोजन र बाँडफाँड सम्बन्धी अवधारणा, आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान मार्फत बजेटको विनियोजनको मात्रै कुरा होइन, स्थानीय तहमा बजेट पुर्याउने र स्थानीय तहबाट विकासको अभियान थाल्ने मात्रै होइन, त्यसमा एउटा बृहत अवधारणा आफ्नो गाउँ आफै बनाऊ, यो आफैले आफ्नो देश बनाउनु पर्छ भन्ने अवधारणासँग सम्बन्धित त्यो गरेका थियौँ। हामीले सानो स्केलबाट थाले पनि सामाजिक सुरक्षाको प्रबन्ध नेपालमा पहिलोपल्ट सामाजिक सुरक्षाको प्रबन्ध परिचय गराएका थियौँ। कसरी सामाजिक सुरक्षा हुन्छ त्यो ज्येष्ठ नागरिक भत्ताबाट आज जो समाजको अनेक पक्षहरूमा ज्येष्ठ नागरिक मात्रै होइन, बेसहारा, अनाथ, अभिभावकविहीन बालबालिका, सडक मानव, अन्ध अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, दुःख पाएका एकल महिला, यो व्यापक रूपमा विस्तृत बनेको छ र 37-38 लाख जति मानिसले आज त्यो सुविधा प्राप्त गरिरहेका छन्। सामाजिक जीवनका विविध क्षेत्रहरू हेर्नुपर्दछ। समाजप्रति राज्यको उत्तरदायित्व हुन्छ भन्ने कुराको अवधारणा नेकपा एमाले ल्याएको थियो। उत्तरदायी सरकार, जिम्मेवार सरकार हुनुपर्छ, लोक कल्याणकारी हुनुपर्छ राज्य, यो अवधारणा नेपालमा नेकपा एमाले इन्ट्रोड्युस गरेको थियो। त्यसकारण यस्तो जनताका लागि काम गर्ने, सुकुम्बासीका लागि काम गर्ने, अहिलेसम्म सुकुम्बासीका लागि अरूले केही काम गरेका छैन। हुन त देखियो मान्छेले झापामा सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ, वैकल्पिक व्यवस्था गर्नुपर्ने रहेनछ। वैकल्पिक व्यवस्था गरेर आवासको चाँजो पाँजो मिलाएर स्थानान्तरण गराउनु पर्ने रहेनछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ भन्ने कुरा पनि सुनियो। अस्ति झापामा एकजनाले भन्दै गरेको सुनियो, नेकपा एमाले सुकुम्बासीलाई धनी पूर्जा दिनेदेखि लिएर अव्यवस्थित बसोबास गर्ने गराउनेदेखि लिएर सुरक्षित ठाउँमा बसोबास गराउनेदेखि लिएर उनीहरूका बस्ती बगाउँछ भने डोजर लगाउने होइन, उनीहरूका बस्ती बगाउँछ भने नदी नियन्त्रण गरेर बस्तीहरूलाई जोगाउने ती कामहरू गर्दै आयो। त्यसमा अनेक पटक बाधा व्यवधान भएको छ। सुकुम्बासीलाई धनी पूर्जा बाँड्न थालेपछि धनी पूर्जा बाँड्न थाल्छ एमाले, त्यसपछि एमालेको सरकार ढालिन्छ, आयोग कि त भङ्ग गरिन्छ, फेरि मुद्दा लड्नुपर्छ, आयोग फिर्ता ल्याउनुपर्छ, फेरि काम गर्न थालेपछि अर्को सरकार बनाइन्छ र फेरि रोक्का गरिन्छ। यहाँ धनी पूर्जा मात्रै रोक्का भएका छैनन्, नयाँ ढङ्गले विकासका कामहरू थाल्यो भनेपछि पनि रोक्का गरिन्छ। अहिले त्यत्रो ग्यास 12 अर्ब मेट्रिक टन मिथेन ग्यास पत्ता लाग्यो र अब त्यो छ त्यति एउटै कुवाभित्र त्यति छ भन्ने कुरा पत्ता लाग्यो। 12 अर्ब घनमिटर त्यति ग्यास छ। त्यसले नेपाललाई धनी बनाउँछ, तर साँचो लाएर राखेको छ, किनभने त्यो निकाल्यो भने केपी ओलीको नाम जान्छ कि केपी ओलीले यति गरे रहेछ। कस्तो बुद्धिका मान्छेहरू छन् सरकारमा, देशलाई कङ्गाल बनाइदिने। त्यसर्थ विकासका लागि, यो सुशासनका लागि, जनताका लोक कल्याणका लागि, जनताका सबै पक्षहरूलाई हेर्नका लागि, मानव विकास हेर्नका लागि, मानव विकास सूचकाङ्कले आज के बताउँछ भन्दा नेकपा एमाले असाधारण काम गरेको छ। र म नेकपा एमालेका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, मैले लगभग 5-5.5 वर्ष सरकारको नेतृत्व गर्ने मौका पाएँ। बन्नै नदिने कोसिस, पहिले बन्नै नदिने कोसिस भयो, बनेपछि अनेक व्यवधान खडा गरियो। 9 महिना चल्न पाएको छैन, राम्ररी चल्न थालेपछि चीनतिर एउटा बाटा खोलियो, हुलाकी राजमार्ग निर्माण सुरु गर्न थालियो, अरू अनेक कामहरू गर्न थालियो। भएपछि सरकार ढालियो। फेरि लडेर हामी दोस्रोपल्ट सरकार बनायौँ, सरकारको नेतृत्व गऱ्यौँ र असाधारण विकास गऱ्यौँ। 3.5 वर्ष, झन्डै 3.5 वर्ष हामीले सरकार चलाउने मौका पायौँ असाधारण ढङ्गले। एकपल्ट हटेको फेरि हामी बनेर गऱ्यौँ। यसपल्ट हामीले बाँकी कामहरू अत्यन्तै विकट परिस्थितिमा बाँकी कामहरू विकासका अगाडि बढाउँदै थियौँ। पूर्वाधारको विकासमा असाधारण काम गरेका थियौँ। यी कामहरूलाई अगाडि बढाउनका लागि नेकपा एमालेको सरकार हुनैपर्छ। देशको रक्षा गर्न, देशलाई फलाउन फुलाउनका लागि, देश विकास गर्न, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन, यी सबै कामको लागि नेकपा एमाले को सरकार चाहिन्छ। त्यसकारण यस चुनावमा अरूले जित्नै हुँदैन, नेकपा एमाले जित्नुपर्छ, एमाले बहुमत ल्याउनुपर्छ, नेपाली जनताले आफ्नो सजगता देखाउनुपर्छ। हाम्रो घुँडा टेकुवा नीति होइन, आत्मसमर्पण गरेर घुँडा टेकेर कोही पनि सुरक्षित हुँदैन, कहीँ पनि सुरक्षित हुँदैन। सुरक्षित हुने सबभन्दा सजिलो बाटो हो लड्नु। जित्ने सबभन्दा सजिलो बाटो, एकमात्र बाटो हो लड्नु। हामी चुनावमा लड्छौँ र जित्छौँ। लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कवितामा उहिले 10 सालमै लेखेका थिए, साँडे किन लड्छ भन्दा नलडी कोही हुन्न विजेता। विजेता हुनका लागि लड्नुपर्छ, लडेर मात्रै विजेता हुन्छ। हाम्रो असाधारण लड्ने शक्तिसँग दुनियाँ परिचित छ, त्यसकारण हामी माथि असाधारण घेराबन्दी छ, असाधारण घेराबन्दी। तमासा यस्तो छ, एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ।
एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो नि। यदि बेलायतको सम्बन्धमा कुरा गर्नु पर्यो भने बेलायतमा टोरी र लेबर दुईटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर, कन्जर्भेटिभ र लिबरल दुईटा पार्टी छन्। पुराना अनुभवी पार्टीहरू छन्, देश हाँक्ने अनुभव भएका पार्टीहरू छन्, अनेक हिउँद बर्खा उतार चढाव देखेका सयौं वर्ष पुराना पार्टीहरू छन्। त्यहाँ बेलायत बच्छ, बचाइन्छ, बेलायतको विकास हुन्छ, किनभने त्यहाँ पुराना पार्टीहरू छन्, अनुभवी पार्टीहरू छन् भनिन्छ। नेपालमा चाहिँ के भनिन्छ? पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ? 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि। अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ। कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन। देश चलाउनु भनेको अनुभव चाहिन्छ, देश चलाउन सोच चाहिन्छ, नीति चाहिन्छ, दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ। नीति सिद्धान्त दर्शन केही नभएका मान्छेहरूबाट देश बन्छ। देशभक्ति नभएका मान्छेहरूबाट देश बन्छ। जलाउन प्रेरित गर्ने, जलाउने त्यस्ताहरूबाट देश बन्छ। यस्तो खालको भ्रम छरिएको छ। यो सब भ्रम चिर्न एमाले चाहिन्छ। यस्ता भ्रम चिरेर एमाले चुनाव जित्नुपर्छ र एमाले नै चुनाव जित्न यसकारण जरुरी छ। हामी विश्व शान्तिका पक्षमा छौँ। आज ग्लोबल अर्डर नभएको, विश्व व्यवस्था नै नभएको अराजक विश्वको जमाना फेरि आएको छ। त्यस अवस्थाबाट विश्वलाई जोगाउने हाम्रा नीतिहरू छन्। हामी कसैसँग शत्रुता नगर्ने, सबैसँग मित्रता गर्ने, छिमेक सम्बन्ध अत्यन्त राम्रो राख्न खोज्ने, मित्र भनेपछि मित्रताको भावका साथ काम गर्ने, जाल झेल षड्यन्त्र टिक्रम मित्रका विरुद्ध नगर्ने, मित्र देशहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग गर्न नदिने र हामी विश्वको हरेक मानिस जिउने हक राख्दछ, जिउन दिनुपर्दछ, स्वस्थ रहेर जिउन दिनुपर्दछ र सकेसम्म सुखी भएर निर्भय वातावरणमा बाँच्न पाउनुपर्छ विश्वको भन्छौँ। त्यसकारण विश्व शान्ति, जगत शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, समुद्र शान्ति, पनडुब्बीहरूबाट शान्ति, समुद्रमा चल्ने खतरनाक युद्धपोतहरूबाट शान्ति, फाइटरहरूबाट शान्ति भनिरहेका छौँ, मिसाइलहरूबाट शान्ति। उहिलेदेखि, आजदेखि होइन, हामी त्यो नीति अवलम्बन अनुसरण गरिरहेका छौँ। हाम्रो यो नीतिलाई नेपालले आफ्नो अस्तित्वको लागि र विश्व शान्तिको लागि, आफ्नो देशमा शान्तिको लागि र विश्व शान्तिको लागि यस नीतिमा अडिग रहनुपर्दछ। विश्वमा एउटा नयाँ विश्व अर्डर, त्यसको पक्षमा हामी उभिनुपर्दछ। त्यसका लागि एउटा न्यायपूर्ण मन भएको, मानवतावादी मन भएको, मानवीय अस्तित्व, मान्छेलाई माया गर्ने, विश्वमा शान्ति होस् र यो धरती सुरक्षित होस्, वातावरण राम्रो होस्, भोलिसम्मका लागि हाम्रा सन्ततिका लागि बस्न योग्य, बास योग्य यो ग्रह कायम रहोस् भन्ने चाहन्छौँ। त्यसका लागि नेकपा एमाले चुनाव जित्नुपर्छ। यसर्थ हामी पार्टीहरूको हुलमा एउटा पार्टी होइनौँ। मैले धेरैपल्ट भनेको छु, निर्वाचन आयोगमा कति पार्टी दर्ता भए, अहिले निर्वाचनको मैदानमा भनेर कति पार्टी, कति उम्मेदवार कुद्या छन्। त्यो उम्मेदवारहरूको पङ्क्तिमा उम्मेदवार र चुनावमा पार्टीहरूमध्येको एउटा पार्टी चुनावमा भाग लिने मध्ये एउटा भाग लिएको यस्तो पार्टी होइन नेकपा एमाले। यो पार्टी विशेष अभिभाराका साथ रहेको पार्टी हो र यसले विशेष अभिभारा पुरा गर्नुपर्दछ। त्यसकारण यो पृथक छ, यसको काँधमा अरू पार्टीभन्दा यो पृथक छ। यसको काँधमा राष्ट्रियताको जिम्मेवारी र जवाबदेही छ, यसको काँधमा अरू थुप्रै कुराहरू छन्। त्यसकारण यो पार्टी अरूभन्दा पृथक छ। यसको अर्थ यो पार्टी कोही देशभक्त पार्टी देख्दैन होइन, कोही लोकतान्त्रिक पार्टी देख्दैन त्यो पनि होइन, कोही प्रगतितर्फ अग्रसर हुन चाहने प्रगतिशील प्रगतिवादी पार्टी देख्दैन, देख्छ, तर अरूसँग त्यो स्पष्टता या त्यो स्पष्टतामा अड्न सक्ने क्षमता वा त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमताको न्यूनता बनेको छ। आज नेकपा एमाले मात्रै हो जसले यो सबै शक्तिलाई समेटेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ र देशलाई फेरि पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र स्वाधीन राष्ट्रको हैसियतमा कायम राखेर आत्मनिर्भर अर्थतन्त्र, स्वतन्त्र राजनीति, आत्मनिर्भर अर्थतन्त्र, आफ्नो मौलिक सामाजिक मूल्य मान्यताहरू र हाम्रो गौरवपूर्ण संस्कृति, यी चिजहरूलाई कायम राख्दै अगाडि बढ्नुपर्दछ। यो बुझेको र यसलाई गर्न सक्ने पार्टी नेकपा एमाले मात्रै हो। यसर्थ नेकपा एमाले चुनावमा सहभागी हुन्छ र चुनाव जित्छ। जहाँसम्म चुनावको कुरा छ, म भनिरहेको छु, यस्तो बेलामा जति बेला देशमा एउटा उपद्रव भयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, छानी छानीकन पार्टी नेता कार्यकर्ताहरू एमालेका घर जलाइयो, त्यसै गरी कङ्ग्रेसका घर जलाइयो, किनभने यिनीहरू स्थापित देशभक्त लोकतान्त्रिक पार्टी भएकै हुनाले त घर जलाइयो, नत्र किन जलाइन्थ्यो? कसैका निम्ति पार्टीहरू शत्रु रहेछन्, देशको पक्षमा उभिने, देश बनाउन खोज्ने पार्टीहरू शत्रु रहेछन्, त्यसै कारण त जलाउनु पर्यो यिनका कार्यालय, यिनका कार्यकर्ताहरूलाई गरिब किन बनाउनु पर्यो? लुटेर ल्याएको सम्पत्ति होइन, दुःखले बनाएको एउटा बस्ने आवास खोजी खोजी किन जलाउनु पर्यो? एउटा नेपालीले अर्को नेपालीको घर जलाउने प्रेत नेपाली अनुहारमा कसरी प्रकट भयो? धेरै गम्भीर विषय हो। नेपाली मन, नेपाली मानसिकता, नेपाली सभ्यता, नेपाली संस्कृति कहाँ हराउँदै गयो? नेपालमा जे भयो त्यो नेपाली होइन, नेपालमा जसले जे गर्यो त्यो नेपाली होइन।
नेपालीले यसरी नेपाल चलाउन सक्दैन। नेपाली नागरिकता बोकेको छ भने पनि त्यो कसैको भरिया हो, त्यसले मात्रै चलाउनु। त्यसो भएर यो सबै कुराबाट नेपाललाई मुक्त गर्नु छ। त्यति बेला यो सबै घटनाक्रमले एउटा भयावह परिस्थिति निर्माण भएको छ। देशकै अस्तित्व सङ्कटमा परेको छ। यो देशकै अस्तित्व सङ्कटमा परेको बेला यस सङ्कटबाट देशलाई मुक्त गर्नु परेको छ। यस्तो बेलामा राज्य प्रश्न उठ्छ गम्भीर रूपमा, राज्य खोइ, राज्यका अङ्गहरू खोइ, जनताको प्रतिनिधित्व गर्ने, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने सार्वभौम संसद भङ्ग गरियो, त्यसको भवन आगो लगाइयो, प्रदेश सभाहरू आगो लगाइए, पालिकाहरू आगो लगाइए। किनभने प्रतिनिधिमूलक संस्था, प्रतिनिधिमूलक व्यवस्था, प्रतिनिधिमूलक संस्थाका कार्यालयहरू अथवा प्रतिनिधिमूलक भन्ने बित्तिकै लोकतान्त्रिक संस्था, व्यवस्था, संरचना र तिनका पक्षमा रहेका शक्ति, पार्टी र व्यक्तिहरू देख्नै भएन, तिनीहरूमाथि केन्द्रित गरेर आगजनी, तोडफोड, लुटपाट इत्यादि भयो। एउटा कृत्रिम सरकार। आजको सभ्य दुनियाँमा अनिर्वाचितहरूलाई सरकार सञ्चालन गर्ने अधिकार हुँदैन। सरकार सञ्चालन गर्ने भनेको पालिका सञ्चालन गर्न, वडा सञ्चालन गर्न पनि निर्वाचित वडाका प्रतिनिधि चाहिन्छ। वडा सञ्चालन गर्न पनि हुँदैन, अरूले निर्वाचितै चाहिन्छ। यहाँ निर्वाचित सरकार बलजफ्ती अपदस्थ गरेर अनिर्वाचित सरकार असंवैधानिक ढङ्गले संविधान ठाडै मिचेर गठन गरियो। त्यस्तो अवैध सरकारको अवैध सिफारिसमा असंवैधानिक ढङ्गले जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था संसद विघटन गरियो। यस्तो बेलामा हामी न्याय माग्न अदालतमा गयौँ। अदालत कुनै सुनवाई गरिरहेको छैन, कानमा तेल हालेरै बसेको छ। म अदालत सम्मानित होस् भन्ने चाहन्छु, सम्मान गर्न चाहन्छु, स्वतन्त्र न्यायालयको गरिमा रहोस् भन्ने चाहन्छु, तर अनि देश यस्तो अप्ठ्यारोमा परेका बेला र यति गम्भीर संवैधानिक बहस विवाद भएका बेला मुद्दा परेको छ यो सरकार संवैधानिक होइन भनेर। संवैधानिक हो कि होइन न्यायालयले भनिदिनु पर्यो। हो भन्छ न्यायालयले भने एक हक सहेर अगाडि बढाउन ठिक छ, न्यायालयले भन्नु पर्यो नि। हाम्रा पुराना नजिरहरू जेसुकै हुन्, जस्तोसुकै होस्, संविधानमा जेसुकै लेख्या होस्, दुनियाँको अभ्यास जेसुकै होस्, जहाँसुकै जाओस्, तर जे भएको छ राम्रो भएको छ, जे गरिया छ ठिक छ, अब निर्वाचन गराउनु पनि ठिक छ, यो अधिकारयुक्त अधिकार सम्पन्न सरकार हो भनेर हामीले अधिकारयुक्त होइन भनेका छौँ। हामी अधिकांश सांसदहरूले मुद्दा हालेका छौँ, न्याय पाऊँ भनेका छौँ। अनि त्यो न्याय निरूपण के हो त, त्यो दिनु पर्दैन। अनि चुनाव गर्न दिएर चुनावपछि न्याय निरूपण गर्ने। मान्छे घाइते छ, हामी उपचार पाऊँ भनिरहेका छौँ, उपचार नगरेर अनि मरेपछि उपचार दिने। हामी उपचार दिन्छौँ भन्दै थियौँ, डाक्टरले हेर्ने तारिख पनि तोक्दै थियौँ, साधारण तारिख तोक्दै थियौँ, भन्दै गर्ने बिरामी मरोस् अनि त्यहाँबाट अब त के गर्ने, बिरामी मरिहाल्यो, अब त डाक्टरले एपोइन्टमेन्टको समय दिनै परेन भन्ने फैसला गरिदिने। त्यसकारण हामी चाहन्छौँ सम्मानित सर्वोच्च अदालतबाट समयमा यसको न्याय निरूपण होस्, जे गर्नुपर्छ न्याय, जे ठान्छ अदालतले त्यही न्याय गरोस्। यो त्यो भन्दैनौँ हामी, स्वतन्त्र न्याय गर्ने अधिकार अदालतको हो, गरोस्।
हाम्रो माग के हो त? हामीले भनेकै छौँ, संसद विघटन असंवैधानिक छ, पुनर्स्थापना गरिनुपर्दछ विघटित संसद। संविधान मिचिनु हुँदैन, लोकतन्त्र ट्र्याकमा फर्काउनुपर्छ हामीले भनेका छौँ। हाम्रो भनाइ नाजायज हो भने नेपाल एक दिनका लागि मात्रै होइन, अदालतका फैसला र नजिर एक दिनका लागि मात्रै होइन। म न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पक्षमा फैसला गर्नुहोस् होइन, जे न्याय हो त्यो त दिनुहोस्, के न्याय हो त्यो त दिनुहोस्। के हो न्याय? फैसलै नगरेर के कारणले? कारण के छ? तपाईहरुले नभ्याउनु भएको हो, साधारण तारिक सारेको सारै गर्दै हुनुहुन्छ, नभ्याउनै भएको हो। फागुन 21 मा निर्वाचन राखिएको छ, त्योभन्दा अगाडि तपाईहरुले फैसला गर्न सक्नुहुन्छ हुन्थ्यो। अस्ति किन तारिक नदिनु भएको, किन पेशी नचढाउनु भएको, किन अगाडि नबढाउनु भएको? नगर्न खोजेको स्पष्ट देखिन्छ। यसै गरेर सम्मानित अदालतको गरिमा बढ्छ, अदालतले समयमा न्याय दियो भन्ने हुन्छ। न्याय निरूपण त गरेकै हो, कसैलाई चित्त बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, अदालतले त गर्नु त पर्यो नि कुछ, त्यो पनि नगर्ने। अर्कोतिर सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन, निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन। त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाऊ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईहरुलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रित पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गर्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गर्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गरिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौँ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ भ्याइँदैन भने मिति सार एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। अर्को कुरा मैले अस्ति नै पनि भनेको छु, राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ।
राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ त्यो पनि म भन्न चाहन्छु। नेकपा एमाले निर्वाचन आउन लाग्यो भनेपछि निर्वाचन आयोगले दर्ता खुला गरेर निर्वाचन आयोगमा दर्ता गरेर यसो चुनाव उठिहालौँ नि त, दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन, यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। यस पार्टीले त्यस अनुसार काम गर्छ। तसर्थ सरकारको निष्पक्षता हुनुपर्दछ। सरकार बनेपछि गलत ढङ्गले सरकार बन्यो तर पनि यही सरकार छ, यसले निर्वाचन गराउँछ नै भने निष्पक्षताको सम्पूर्ण रूपमा 100% ग्यारेन्टी गर्नुपर्दछ। 100%, यसमा बटेफ नै छैन, पर्सेन्टेजमा कुनै कम्प्रोमाइज छैन। 100% फ्री फेयर इलेक्सन हुनुपर्दछ, निर्भय वातावरणमा इलेक्सन हुनुपर्दछ। पेलपाल चल्छ भन्ने सोचेको छ भने त्यो नसोच्दा हुन्छ। मैले अघि नै भने, देशमा ठुलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने। दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने, नत्र नस्वीकार्ने भनेर त्यो छापे। नपढेको मान्छे पत्रकार हुँदैन, नपढेकाले अनलाइन चलाएको हुँदैन, पढेका मान्छे के भएका अचम्म लाग्यो। खोजी खोजी झुट बोल्ने, खोजी खोजी असत्य, षड्यन्त्र, जाल जेल टिकडम त्यसकै लागि पढेको, बाबुआमाले खर्च गरेको त्यसकै लागि थियो। कमसेकम साबालक भइसकेका मान्छेहरूले त कमसेकम देशप्रति, लोकतन्त्रप्रति, आफ्नै भविष्य, आफ्नै सन्तानका भविष्यका लागि, भावी सन्तानका लागि पनि त देशका लागि सोच्नुपर्छ नि। अनि अरूलाई मासुभात भन्ने, मासुभातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूले आफूलाई नेपालीको स्तरमा गौरवपूर्ण इतिहास भएको हाम्रो देश हो, यस देशलाई त्यस गौरवमा उठाउन म सबैले योगदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब लामो नभनौँ, साथीहरू भोकै हुनुहुन्छ। अर्को कुरा, साथीहरूको फोन उपयोगी ढङ्गले कतिको चल्दैछ पनि आजकल। यति बेरै हो फोन उधम चल्नुपर्ने। आफन्त, नाता गोता, इष्टमित्र, छर छिमेकी, वर भएका पर भएका सबैलाई हामीले सम्झाउनुपर्छ। मान्छेमा एक खालको हिस्टेरिया भएको छ, मास हिस्टेरिया जस्तो भड्काइएको छ। गलत सूचनाहरूबाट मान्छेलाई असाध्यै भ्रमित गरिएको छ। केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् पनि यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। गरेको छ। यो कुनै अनपढ मान्छेले गर्न सक्ने कुरा होइन, आफूलाई घागडान ठान्नेहरूले गरेको कुकर्म हो यो, देशका विरुद्धको अपराध हो यो। यस्तो झुट, यस्तो बेइमानी।
केपी ओली जसले युवा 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 भनेर युवाका लागि अनेक कार्यक्रम ल्यायो, स्टार्टअप ल्यायो, महिलाहरूका लागि कार्यक्रमहरू ल्यायो, महिलाहरूलाई 15 लाखसम्म यसरी उद्यमशीलताका लागि दिने, स्टार्टअप ल्याउने, अरू स्टार्टअपका लागि यस्ता ऋण दिने, साप्टी दिने, यी सबै चलायो। आइटीको विकासमा त्यति जोड दियो, उसलाई युवा विरोधी भनेको छ। जुन केपी ओली बालबालिका भन्दाखेरि हुरुक्क हुन्छ, तिनलाई त्यति माया गर्छ, आफ्ना आमाबाउले भन्दा कम माया म गर्दिनँ होला कुनै बालबालिकालाई, त्यति माया गर्छु। त्यही केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर त्यस्तो चाहिँ चित्रण गरेर गर्न खोजेको छ। मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने त के गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ। प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेला पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ त्यहाँ फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै, जब हतियार पायो त्यति बेलै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्। यो कुरालाई हामीले चिर्न सक्नुपर्दछ। यसका लागि साथीहरूका मोबाइल सक्रिय हुनु पर्यो, एसएमएस सक्रिय हुनु पर्यो, स्ट्याटस सक्रिय हुनु पर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। यी सब कुरामा हामी चाहिँ सक्रिय हुनु पर्यो। अर्को कुरो, अलिक फुर्सद निकाल्न सक्ने, पेसा व्यवसाय मिलाउन सक्ने साथीहरू त अब जिल्ला फर्किने ढिलो भएन र अब फर्किँदै जानुपर्छ जिल्ला, अब विलम्ब नगरौँ, जिल्ला फर्क्यौँ र जिल्लामा भूमिका खेलौँ। त्यहाँ त विभिन्न तत्त्वहरूले, विभिन्न प्रकारका तत्त्वहरूलाई सक्रिय बनाएर गाउँ गाउँमा व्यक्ति व्यक्ति कहाँ पठाएका छन्। उनीहरूसँग कुरा केही पनि छैन। केपी ओली हत्यारा हो भन्ने प्रचार गरेका छ भने यसपल्ट नयाँलाई भनेको छ। मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि नयाँ त थुप्रो छ नि त। यसपल्ट मेरा विरुद्ध उठेका उम्मेदवारहरू कोही पनि नयाँ पुरानो छैन क्यार उम्मेदवार, सबै नयाँ उम्मेदवार छन् क्यार, म मात्रै हो पुरानो। अनि यसपल्ट नयाँ गरेर नयाँ हुन्छ। त्यसो भएर साथीहरूले घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुँदैन। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिरमा पठाइदिने, हामी गाउँमा काम गर्नु पर्यो। त्यसका लागि साथीहरू गाउँ जानु पर्यो, साथीहरूसँग छरछिमेकी आफन्त घर परिवार सबैलाई भन्नु पर्यो। तर यो नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है, त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्नेछ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ। जित्छौँ हामी, तर मार्जिन कति भन्ने कुराको पनि एउटा अर्थ हुन्छ। अहिले केपी ओलीका विरुद्ध प्रहार असाधारण ढङ्गले केन्द्रित गरिएको छ। नेकपा एमाले त्यही अनुसारको जवाब दिन पर्दछ, त्यही अनुसारको जवाब दिनुपर्छ र ठुलो मार्जिन, पहिलेभन्दा ठुलो असाधारण मार्जिनले हामीले विजय हासिल गर्नुपर्छ। ग्याप ठुलो हुनुपर्दछ। त्यसका लागि हामी काम गरौँ। म यही कुरा साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब धेरै समय नल्याउँ, पर्खिराख्नु भएको छ उहाँ, कति बेर टुङ्गिन्छ र अनि खाजा खान जाउँ भन्नुला भनेर खानै हो।
खाजा खाना होइन, खाना
अनि अघि त नास्ता भन्नु
खाना
ए त्यसो भएर
खाना चाहिँ खाएरै जानुहोस् भन्नुभयो।
अब साथीहरू यत्रो बेर पर्खिहाल्यो, सधैँ त खाउँ पनि भन्दैन थिएँ, यसपल्ट खोइ निर्वाचन आएर हो क्या हो साथीहरूले खाना खाउँ भनेर भने थाहा पाइयो, नबनाए भए पनि हुन्थ्यो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो उहाँहरूले, भन्नुहुन्थ्यो।
ए हो,
पहिला पनि खाना खुवाउनुहुन्थ्यो है।
ल त्यसो भए म नखाने भएको हुनाले त्यो थाहा पाउँदो रहन्छु।
तपाईँ नखाने भएको त्यसो।
अब चाहिँ खाना खानेतिर तम तयार गरौँ, उहाँले भनेपछि मात्रै फेरि उठ्न पाइँदैन। अहिले मैले बोलिसक्ने बित्तिकै उठ्न राम्रो हुँदैन, उहाँले भनेपछि मात्रै साथीहरू उठ्नु होला। अब म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबै